हेलो गाइज, नमस्कार अनि स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को भिडियोमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। सो गाइज, तपाईहरुले देख्न सक्नुहुन्छ यो राइट साइडमा ग्यासको चाहिँ डिलर छ। यो ग्यासको डिलरबाटै हामीले हाम्रो जति पनि स्टाफहरू छ उनीहरूले चाहिँ ग्यास ल्याउने डिलर भनेको यही हो। अनि नेपालमा चाहिँ अहिले चाहिँ ग्यासमा पनि एकदमै ठगी धन्दा सुरु गरेको रहेछ है। नेपालमा पनि मैले कति भिडियो पनि देखेको र मैले मेरो आफ्नो घरमा पनि भोगेको कुरा हो। ग्यासहरू पहिला ल्याउँदाखेरि 2-3 महिना टिक्ने, नभने पनि 2 महिना 2.5 महिना त टिकेकै हुन्थ्यो। तर अहिले चाहिँ एक महिना चाहिँ यस्तो भयो भनेदेखि एक महिना पनि टिकेन क्या ग्यास। नेपालमा चाहिँ अब ग्यासमा चाहिँ धेरै नै ठगी धन्दा सुरु भएको रहेछ। विचार गरेर लिनु होला। ग्यासमा चाहिँ है कतिले अब पानी हाल्छ कि अब के हाल्छ, अब ग्यासमा त्यो मिक्स गरेर हुन्छ कि, अब कतिले भन्छ भित्र चाहिँ अब ग्यासको त्यो सिलिन्डर चाहिँ भित्र चाहिँ एकदम मोटो बनाएर एकदम वेटी बनाएर ग्यास चाहिँ थोरै जाने बनाएर त्यसरी बिक्री गर्छ भन्ने पनि न्युजहरू सुनेको थियो। अब के कतिको अब सत्य हो, कहाँसम्मको अब सत्य हो त्यो चाहिँ थाहा भएन। ठगी धन्दा नेपालमै हुने, गन्दा पोलिटिक्स नेपालमै हुने, हरेक ठाउँमा पोलिटिक्स नेपालमै हुने, के भन्नु अब नेपालमा त के के हुन्छ हुन्छ। मेरो अगाडि रहेको गाडी चाहिँ ओमानको ट्याक्सी हो। यहाँनिर चाहिँ ट्याक्सीहरू चाहिँ अब अरू अरू कन्ट्रीहरूमा चाहिँ ट्याक्सी चाहिँ अरू के अरे अरू अरू देशको जस्तै नेपाली इन्डियनहरूले पनि चलाउँछ। यहाँ चाहिँ त्यो एलाउ नै छैन कि। यहाँ चाहिँ ट्याक्सी चलाउने, पिकअप चलाउनेहरू चाहिँ सबै ओमानीहरू मात्रै हो। ओमानीहरू बाहेक अरूलाई एलाउ नै छैन। त्यस्तो छ यहाँको अवस्था। बहराइनतिर त इन्डियनहरूले पनि चलाउँथ्यो। अनि त्यसपछि आएर के अरे कतारमा म 4-5 पल्ट गएँ कतारमा। कतारमा अब करवाको कम्पनी, ट्याक्सीहरूको कम्पनी हुन्छ करवाको, त्यहाँनिर सब इन्डियनहरू ड्राइभर हुन्थ्यो। तर यहाँनिर चाहिँ होइन, यहाँ चाहिँ ओमानी मात्रै ट्याक्सीको ड्राइभर, अनि त्यसपछि पिकअपहरू सब ओमानी मात्रै हो यहाँ चाहिँ। यो हाइवे भने चाहिँ दुबई जाने हाइवे पनि यही नै हो। अर्को एक्सप्रेस हाइवे पनि छ, अनि यो पनि दुबई जाने हाइवे हो। दुईवटा दुबई जाने हाइवे छ। यो एउटा भयो, एउटा चाहिँ एक्सप्रेस वे छ। एक्सप्रेस वे मात्र प्राय मान्छेहरू दुबई जाँदाखेरि चाहिँ एक्सप्रेस वेबाट नै जान्छ, किनकि त्यहाँनिर चाहिँ भनेको केही राउन्ड अबाउट पनि हुँदैन, गाडीहरू त्यति स्लोमा चलाउने त्यस्तोहरू पनि हुँदैन। एक्सप्रेस वेमा भनेको गएको गएको पुरै कन्टिन्यू बाटो। एक्सप्रेस वे भनेको चाहिँ अब त्यहाँनिर चाहिँ यस्तो राउन्ड अबाउट पनि हुँदैन, अनि गाडीहरू पनि यत्तिको ट्राफिक जस्तो हुँदैन। त्यहाँनिर चाहिँ पुरै गाडी, सब गाडीहरू 130, 120 को स्पिडमा चलिरहेको हुन्छ। यहाँनिर चाहिँ म्याक्सिमम स्पिड भनेको 120 हो, तर चलाउनु चाहिँ 130सम्म चाहिँ पाइन्छ। 100 स्पिडमा 110 चलाउन पाइयो, 120मा 130सम्म चलाउन पायो। त्यति चाहिँ 10 बढाउँदाखेरि चाहिँ क्यामेराले पनि हान्दैन, तर त्यो 10 बढाएको हुन्छ, हामीले यहाँ गाडीमा पनि देखिरहेको हुन्छ। अब 120मा 130 गइरहेको देखिरहेको हुन्छ, तर गुगल म्यापमा हेर्दाखेरि पनि तर 130 गइरहेको हुन्छ, गुगल म्यापमा चाहिँ 120 देखाइरहेको हुन्छ। सायद त्यही अनुसारले चाहिँ उनीहरूले फिट गरेको होला, त्यही सिस्टममा, क्यामेराको सिस्टममा त्यही अनुसारले गरेको हुनसक्छ। यहाँबाट चाहिँ यहाँबाट चाहिँ अब सिधै लाग्यो भनेदेखि मवेला एक्जिट आउँछ, त्यसपछि बर्का, त्यसपछि मुस्नाहा भन्ने, सुएग भन्ने, अलखद्रा भन्ने, अनि त्यसपछि बुराइमी, यस्तोहरू ठाउँ हुँदै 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 चाहिँ अनि दुबई जाने। यो एरियाहरू पनि सब यसलाई पनि सिबै भनिन्छ है गाइज, यो पनि सिबै हो। यहाँबाट पनि सिधै गयो भने त्यो सिपको त्यो मार्केटतिरै निस्किने हो। साँझमा यहाँ लास्टै भिड हुन्छ, साँझमा गाडी त यति भिड हुन्छ यहाँनिर चाहिँ।